मान्य सदस्यहरूले, मान्य सदस्यहरूले, मान्य सदस्य म बोल्दैछु, मान्य सदस्य म बोल्दैछु,
तपाईँले हेप्ने, अत्याचार गरेछ भनेर हेप्ने भन्नुहोस् ल हामीलाई त्यहाँनिर
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो। ल कुन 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 धाराबाट तपाईँले के
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्।
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
अहिले मागे नि त, मैले ल
मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्य।
सङ्ख्या छ भनेर हेप्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। यस्तो तरिकाले हुन्छ? किन तपाईँले कानुन भङ्ग गर्नुभयो? तपाईँको चाहिँ नि के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो हो कि तपाईँहरूले भनिदिनु, यहाँ भनिदिनु कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्। प्रधानमन्त्रीलाई बोलाउन सक्नुहुन्न तपाईँ, होइन? तपाईँ असफल के अरे सभामुख हो, असफल हो। यस्तो तरिकाले हुन्छ? ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, पालना गरेर हामी जान्छौँ।
कथित विपक्षीहरू, त्यो त विरोधीहरू, विपक्षी छैन यो देशमा अहिले। विपक्षी भनेको हामी हो, प्रतिपक्षी भनेको बाहिर बस्ने मान्छे हो जो चाहिँ नि गुण दोषको आधारमा बोल्छौँ हामी।
विपक्षीले त संसद त चल्नै नदिने स्थिति आइसक्यो।
विपक्षी होइन, त्यो विरोधी हो। विपक्षी भए त्यसो भए संसद त विपक्षीलाई चाहिएको, अब जनताको आवाज कसले बोलिदिन्छ होइन? सरकारले गरेको कामहरूमा कमी कमजोरी देखाउनु पर्यो ताकि सरकारले सुधारोस् भनेर होइन। भिडन्त गरेर युद्ध लड्न गएको थियो संसदमा, त्यो पनि तलब खाएर। इतिहासमा सबभन्दा नालायक विपक्षी भयो अहिले, एउटा पनि बुद्धि भएको मान्छे रहेनछ त्यहाँ विपक्षमा।
प्रमुख त मै भने हर्क साम्पाङै लागेको थिएँ, अझै पनि
अब अरू हर्क साम्पाङको त भइहाल्यो, ऊ त आफ्नो जस्तो दिमाग छ त्यस्तै होला, त्यो अरू उसको पछि किन लागेको भने है?
मजाले लागेको छ नि त।
उसैलाई उचालेर आफू गर्न नसकिने, आफूले बोल्दाखेरि गाली खाइन्छ, झन् पताडित भन्छ। समाजले त तिमीहरूलाई घृणा गरेर फालिदिएकै हो, बोल्नै नसक्ने भएको छ कि मुख बन्द भएको छ। कारण के? आफू बोलौँ, राम्रै बोले पनि मान्दैन कसैले, इमेजै खत्तम भयो, धुलो चढाएकै हो। तिम्रा हेभी नेताहरू खत्तम पारिदिए, तिम्रो त्यो तलका आहरू बाहरू छाउराहरूलाई त कसले गन्छ? त्यो पनि एउटा नयाँ आएको हो नि त। हिजो विगतको राजनीतिक विगत त केही छैन उसको, उहाँको त उसको पनि सुन्न चाह्यो कि नयाँले केही गर्ला कि भनेको, नयाँ त झन् पुरानोभन्दा पनि पश्चगामी
मेयर भएर केही गरेर आएको भन्नेमा जनताले चाहिँ दिए।
हो। मेयरभन्दा नि अगाडि केही गर्छ कि स्वतन्त्र भनेर हामीले मेयरभन्दा अगाडि त जिताएको त हो नि हामीहरूले। मेयर आयो केही कुरा गरे जस्तो सबै कुरा त हामीलाई थाहा हुँदैन, तर अब मेयर हुँदाखेरि के के भएछ भण्डाफोर त फेरि हुँदैछ नि। तपाईँ कुनै पनि एउटा पनि कारणले केही नभए हेर्नुहोस्, अब गर्दा गर्दा ब्रेक फेल भएर स्टेरिङ फेल भएको जस्तो मान्छेहरू चलिरहेको छ, गएर हेलमेट फालेर सेल्फी खिचेर जरिवाना खाइसक्यो, लाइसेन्स फालाएर जरिवाना खाइसक्यो नि। तपाईँको त्यहाँ ई सेवामा बसिरहेको हुन्छ नागरिक एपमा, म्याद थप्दै जानु, लिन जानुहोस्, अब जरिवाना थपिँदै जान्छ, जानु नदिनुहोस् न।
हो।
सरकारले असुल उपयोग गर्ने कुरा त असुल उपयोग गरिहाल्छ, अलिक ढिला भयो लाइसेन्स खारिज गरिदिन्छ, अनि के चलाएर हिँड्नुहुन्छ? होइन, राज्यको कानुन नियम, तपाईँ कानुन नियम बनाउने विधायकै तपाईँ हो। तपाईँले आफूले बनाएको कानुन नियम पालन गर्नुहुन्न भने हामीले जनताले किन पालन गर्ने? आज तपाईँ केही न केहीको सांसद हुँदा त त्यो गर्नुहुन्छ, भोलि प्रधानमन्त्री भए के गर्नुहुन्छ? धेरै कुराले बर्बाद पारिदिन्छ। त्यो व्यक्तिगत त आउँछ जान्छ। मलाई आज व्यक्तिसित खासै को प्रधानमन्त्री छ को अर्थमन्त्री मलाई खास मतलब छैन। मलाई के छ भने उसको पछाडि लाग्ने मान्छेहरू, विश्वास गरेर लाग्ने मान्छेहरू कत्रो ठुलो धोका हुन्छ। समाजमा कसरी अनुहार देखाउने भन्नु? मैले कसैलाई समर्थन गर्छु, तपाईँले कसैलाई समर्थन गरिरहनु पर्छ, इमान्दारीपूर्वक राम्रो भावनाले गर्नुभएको छ। त्यो मान्छेले, जो मान्छेले तपाईँले समर्थन गरेर ठाउँमा गयो, त्यो मान्छेले जथाभावी गऱ्यो भने उनीहरूलाई त इज्जत बिज्जत भनेर केही मतलब छैन, हामीलाई इज्जत छैन। हामी समाजमा के भने हेर्नुहोस्, तपाईँले उठाएको मान्छे यहाँ तपाईँको नाति, तपाईँको साला, तपाईँको ससुराले यसो गर्दा भन्दा त समाजमा यहाँ कस्तो प्रताडित हुनु परिरहेछ।
हुन्छ, यी कुरा पनि ध्यान दिने कुरा आयो। तर यतापट्टि सुदन गुरुङले अहिले जुन अलिकति थोरै बताइदिनु न, दर हत्याकाण्डको छानबिन गर्छु भन्छन्, यो कतिको जटिल छ वास्तवमा?
एकदम होइन, जटिल भए पनि केही रह्यो भने औचित्य चाहिँ छैन, खास औचित्य छैन।
औचित्य छैन?
यो कसको लागि हो त यो खोजिएको होइन? त्यो त मदन भण्डारी गरे पनि हुन्छ। यहाँ धेरै मान्छे हत्या भएको छ नि, दरबारमा मदन भण्डारी गर्नुहोस्, त्योभन्दा अगाडि पनि मारिएको छ, 15 सालमा मारिएको छ।
छ।
तर कुन कुरा भएको छ? अहिले चाहिँ 78 जना मारेको त केही गर्न सकिएको छैन।
हो नि, अहिलेको
अहिलेको त तपाईँले समात्न सक्नु भएको छैन, गर्न सक्नु भएको छैन, के कुरा गरेर फाइदा छ? यो के भने अलिकति के भने कसैलाई पनि तपाईँ हाम्रो राज्यको निगरानीमा छ है, अब कुनै पनि बेला चाहिँ नि बिहान दिन आऊ भने दौडेर आउनुपर्छ भन्ने एउटा एक किसिमको त्यो डन्डा देखाएर बसेको बाहेक त के हुन्छ भन्नुहोस् त?
भन्ने कुरा मात्रै हो।
त्यही जेनजी आन्दोलनकै गरेर देखाउनुहोस् न पहिला।
महत्त्वपूर्ण त त्यही छ होइन?
हो, त्यही नै छैन जसले गर्दा तपाईँ आउनुभयो, जसले गर्दा चुनावको नतिजा यत्रो फेरियो। म यहाँ भन्दैछु कि फर्स्ट थिङ फर्स्ट गर्नुहोस् है, प्राथमिकमा जानुहोस्, समय छैन हेर्नुहोस् अधिक, तपाईँले 5 वर्ष यत्तिकै जान्छ, संसद चलेकै छैन।
हो नि,
यो संसद नचल्यो भने यो व्यवस्था चाहिने हो कि नचाहिने हो? अब हेर्नु, यो सरकारले काम गरेन भनेर जनतामा आयो भने हुन्छ कि? हिजोको वाला त आउनेवाला छैन, हिजो चुनावबाट फालिएका बुढा नेताको नेतृत्वमा त आउनेवालै छैन अहिले।
अब कहिले आउँदैन।
10 वर्ष यता कुरा छोड्नुहोस्, 10 वर्ष बिचमा त्यो युवाहरू त्यहाँ जागरण भयो, युवाहरूलाई छोडिदियो, गाउँ गाउँ गए, सबैको मन जित्दै गयो भने नेपाली जनताको कस्तो छ भने कसैको योग्यताले भन्दा पनि सत्तामा बसेको नालायकपनले नेपाली जनताले मत फेरे हो के? नेपाली जनताले को योग्य छ भनेर पठाएको होइन कसैलाई पनि।
त्यही त, सुशासन ल्याउने, बिचौलियाहरूलाई चाहिँ कन्ट्रोल ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा त छ। अब सुदन गुरुङ अथवा बालेन शाहको सरकारबाट आशा पनि छ र भरोसा पनि छ। हेर्दाखेरि हजुरले भने जस्तै महत्त्वपूर्ण कुरा गर्न नै बाँकी छ भनेपछि दरबार हत्याकाण्डसम्म पुग्ने आवश्यक छैन त भन्नुभयो। तर बिचौलियाहरूलाई होइन, ठगी गर्नेहरूलाई, भ्रष्टाचारमा सधैँ लिप्त हुनेलाई त कारबाही त गर्नै पर्ने छ नि है।
पर्यो कारवाही के गर्ने? छानबिन गरेर मुद्दा हाल्ने हो। अब कारवाही त अब अदालतले गर्छ नि, तपाईँले थोरै गर्न पाइन्छ। यहाँ सरकार त प्रोसिक्युटर मात्रै हो नि, अभियोजनकर्ता मात्रै हो।
त्यही त, जतिसुकै समाते पनि पछि अदालत फिर्ता ल्याउने अथवा राख्ने
फिर्ता भन्नु अदालत त त्यही भयो, यही व्यवस्थै यस्तै हो।
हो, किन त यो?
अनि गर्न त पर्यो। अदालतले पनि त प्रमाण हेरेर प्रमाणसहित जान्छ नि त, जान्छ सरकार। बिना प्रमाण त मुद्दै हुँदैन कसरी हो। अब त्यहाँ व्याख्याको सिद्धान्त होला, कतिपय कुराहरू कैयौँ कुराहरू यस्ता हुन्छन् कि हिजो भएको घटनाहरू हिजोको कानुनलाई मात्रै कानुनी तरिकाले हिँड्ने हो नि। हिजो भएको घटना हिजोको कानुन अनुसार छ भने छैन भने मात्रै तपाईँले क्वेसन गर्ने हो। आज बनाएको कानुनले हिजो भएको घटनालाई मिल्दैन, अनि रेट्रोस्पेक्टिभ भन्छ के छ, त्यसलाई पछाडि लागु नहुने, पछाडि फर्केर लागु हुँदैन। बहुतै रेयर केसमा हुन्छ, हत्या हिंसा यताउतामा हुन्छ, किन त्यो त जस्तै कानुन बनाए पनि जहिले भए पनि त्यो लागु नै हुन्छ। तर कैयौँ कुराहरू हुन्छन् जो चाहिँ नि राज्यले यसलाई गैर कानुनी हो कि कानुनी हो भन्न भन्दासम्म त्यो कानुनी हुन्छ, गैर कानुनी भन्दासम्म कानुनी हुन्छ त्यो। त्यसमा कानुन छैन भन्छ नि, कतिले कानुन छैन भनेर आइरहेको हुन्छ नि सिफारिसहरू पनि आयोगहरूको। कारण त्यही हो। मैले के भने राजकाज चलाउने मामलामा अहिले जनतालाई त 99.9 मान्छेलाई केही पनि थाहा हुँदैन। यो कानुनी कहाँ छ, सिद्धान्त के हो, अन्तर्राष्ट्रिय मामला के हो, यो नेपालको अदालत कसरी चल्छ, प्रहरीले कसरी हाल्छ, त्यसपछि यो अन्तर्राष्ट्रिय जगतमा कसरी जान्छ, युएनले के गरी हेर्छ, अन्तर्राष्ट्रिय अदालतले के गरी हेर्छ, यो कुराको प्राविधिक कुरा के हो, कुन पुल कसरी बन्छ, के भयो भने त धसिन्छ मासिन्छ भन्ने बात चाहिँ 99.9लाई थाहा हुँदैन। त्यो सत्तामा बस्नेको भर पर्ने हो। अनि पछि तपाईँले हामीले एउटा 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 कन्सेप्ट बनाउँछौँ कि यस्तो यस्तो भन्ने जनताले पनि एकछिन त बुझिरहेको हुन्छ, त्यो जे बुझाइदिएको छ जे समाजमा आइरहेको छ त्यसै दिमागमा बस्छ। अनि उसलाई त्यहाँपछि रिस उठ्छ कि यो त सरकारले गल्ती गरेको थियो, त अदालतले जथाभावी गर्यो, फलानाले जथाभावी गर्यो, कर्मचारीले जथाभावी भन्ने आएको के भने हिजै उसको दिमागमा ऊ के गरे, के ठिक हो के बेठिक हो भन्ने थाहै हुँदैन। उसलाई त भोट हाल्न मात्र थाहा छ, त्यो गएपछि उसले जे पनि गर्छ भन्ने थाहा छ। त्यसले गर्दा यो तपाईँ हामीले यो अहिले जुन जुन कुरा भइरहेको छ यो कुरालाई धेरै हाइलाइट गर्यो मिडियादेखि सबै। अब अहिले हेऱ्यो विकास कता हो, उन्नति कसरी हुन्छ, जिडिपी ग्रोथ कसरी हुन्छ, हामी भनिरहेको छौँ यसो गरौँ, कर्मचारीको मोरल कसरी बढ्छ, आत्मविश्वास कसरी बढ्छ। अब यसलाई त कर्मचारीलाई न्याक्नुपर्छ भने जस्तो गरेर सबै लागेपछि त तपाईँ गरिदिन्छ कसले? अब सबैलाई चिडाउनुहुन्छ, हरेक पक्षलाई चिडाउनुहुन्छ भने मन्त्रीले, गृहमन्त्रीले, मतलब प्रधानमन्त्रीले सही गर्दा पनि हुन्छ। त्यस्तो भएको त संसारमा कुन देशमा प्रधानमन्त्री गृहमन्त्री छैन? यो देशमा अगाडि योभन्दा अगाडि प्रधानमन्त्री गृहमन्त्री थिएन र नभएको किन नभएर रहेछ त?
थिए, सधैँ थिए नि।
प्रधानमन्त्री गृहमन्त्री हुँदा त्यो भ्रष्ट मात्रै लुट्न मात्रै आएको भनेर भन्नु पऱ्यो कि? अब यस्तो सोच्दाखेरि मलाई के लाग्छ, जुन जुन किसिमको सकारात्मक कुरालाई बढी हाइलाइट गरेर केही नभए पनि ल ठिक छ, 70% तपाईँ सकारात्मक गर्नु, 30% हिजोको करेक्सन मोडमा जानुहोस् के। पेनिटरी अब भनौँ न सजाय दिने एङ्गलले जानुहोस्, 15-20%, 15-20% करेक्सन गर्नुमा जानुहोस्, 60-70% तपाईँले कहाँमा जानु पऱ्यो भने फरवर्ड लुकिङ हुनु पऱ्यो। फरवर्ड लुकिङ त मैले त अझै देखा परिरहेको छ नि, यहाँ हरेक काम हरेक कुरा गरेपछि आरोप र प्रत्यारोपकोमै हिँड्ने हो भने तपाईँलाई त यहाँ त यो देश त बस्ने लागि नहोला भन्ने हुनला नि त। अहिलेको मैले सरकार हिजै थियो त्यस्तो होइन, अझै पनि यसलाई करेक्सन मोडमा गएको देख्दिनँ कि म आजसम्म हेर्दा कोही सहयोगै देखा परिरहेको छैन। हरेक फ्रन्टमा जुधेर सकिँदैन नि। ज्ञानेन्द्र कसरी सत्ता झरेको भने सबैलाई विपक्षी बनाइदिएको लडेको हो नि। एउटा दुइटा नेता दललाई एउटा दुइटा नेतालाई समातेर भित्र ल्याएको भए त्यो तपाईँको त्यो यो ज्ञानेन्द्र फाले त फालेन, आँखा चिम्लेर काङ्ग्रेसले चलाउँछ भनिदिएको भए अथवा एमाले चलाउँछ भने तिनीहरू त नाक टेकेर गएर प्रधानमन्त्री खान्थे नि। शेरबहादुर त गएकै हो होइन।
मान्छे अदालती कुरा जुन छ यसको लागि संविधान संशोधन जेनजी आन्दोलनपछि नै गर्नु पर्थ्यो, त्यति बेला सुशीला सरकारले नै गलत गरेको हो अथवा सकेन, अथवा यो सरकारले अझै चाँडो सक्छ र गर्नुपर्छ, खास के हो अदालती कुरा?
के को अदालतमा के गर्न सक्छ र सरकारले? अदालत त छुट्टै के गर्न सक्छ अदालतलाई संविधान संशोधन गरेर?
संविधान संशोधन गरेर एउटा चाहिँ नि
तपाईँले संविधानको स्वतन्त्र न्यायपालिकाले तपाईँले कहाँ रोक्न सक्नुहुन्छ? अरू आयोग सायोग हटाइदिन सक्नुहुन्छ, अदालत सक्नुहुन्छ। अदालत त खम्बा तीन खम्बा हुन्थेन राज्यको, कार्यपालिका संसद र होइन, तर संसद पनि सरकारले नै चलाउने भनेर संसद चाहिँदैन भन्न सक्छ, अदालत चाहिँदैन भन्न सक्नुहुन्न। बरु सरकार चाहिन्छ, अदालत चाहिन्छ, बरु संसद बिनाको सरकारले सबै अधिकार युज गर्ने त्यो भएको छ नि हिजो पनि, त्यो हुनसक्छ। किन भन्दा यस्तो दुई तिहाई बहुमत छ, त्यो संसदमा पास किन गर्नु पर्यो? पास त भइहाल्छ जे पनि। यदि गैर सम्मानित हेर्ने छ भने संसद करार हुने होइन, अदालतले हेर्ने हो नि त त्यो। कि संविधान खारिज गर्नु पर्यो, अन्तिम संविधान लगाइदिनुहोस्, सम्पूर्ण अधिकार चाहिँ नि उत्तर कोरिया जस्तो राष्ट्रपतिमा छोड्नुहोस्, प्रधानमन्त्रीमा छोड्नुहोस्, त्यो गर्ने हो त लाइन। हुँदै हुँदैन नि त्यो बाटो, त्यो बाटो त हुँदैन। कस्तो पाकिस्तानमा त हुँदैन, त गइरहेको छ नि बाहिर, कसरी जान्छ र त्यो?
त्यो बाटो ठिक हुँदैन नेपालमा।
कसले मान्छ त त्यो देशलाई? यो देश आफू मात्रै केही कमाइ धमाइ छैन, यो बाहिर सहयोग नदिए यहाँ हामी भोकै मर्छौँ।
त्यसका लागि पनि यही डेमोक्रेटिक चाहिन्छ।
डेमोक्रेसी न डेमोक्रेसी मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ। छिमेकीको बाख्रा खाने बाघले तपाईँको बाघ खान्न, तपाईँको बाख्रा खान्न कि बाघले चाहिँ नि हेरी हेरी तपाईँले अब उताको मात्र खाने खान्छ, आज खान्न होला भोलि भोकलाई खाइहाल्छ।
छान्दैन।
तपाईँ त्यस्तो प्रक्रियामा त जाने होइन। डेमोक्रेसीको त यो मिनिमम शर्त भइहाल्यो। केही समय डेमोक्रेसी फेल हुँदा, अराजक हुँदा डिक्टेटरसिप चल्छ, विश्वभरि चलाएको छ। मान्छेले भन्छ लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्र विकल्प, लोकतन्त्र फेल भएको दिन, अराजक भएको दिन डिक्टेटरसिपै आउँछ। फेरि डिक्टेटरसिपले केही समय करेक्सन गर्छ, फेरि छोड्छ, फेरि लोकतन्त्र अलिकति सच्चिन्छ, आफूलाई चोट खान्छ अनि अगाडि बढ्छ। कतिपय कुरा हिजोको त्यसरी लोकतन्त्र मास्नेहरूको बेहाल पनि हुन्छ। जसरी खासै माछा त होइन, राजतन्त्र फ्याँकियो, सबै हातमा लिन्छु भन्दा
हो,
छोड्ने पनि एउटा तरिका छ। कुनै पनि इन्दिरा गान्धीले भारतमा होइन इमर्जेन्सी लगाएर घटना गुरुङ गरेर सत्ता लिए, चुनावमा हार्यो, भागाभाग भयो, सत्ताच्युत भएर गए, अनि बल्ल बिजेपीहरू आएको, जनता दल आएको नि त। तपाईँ 70को दशकको हेर्नुभयो भने कि त्यही कारणले गर्दा मारिनु पर्यो, यस्तो हुन्छ कि। त्यस कारण यो सत्ता त जोखिमपूर्ण काम त हुँदै हो, जसले लिए पनि यसो
अब बिचौलिया भ्रष्टाचारी देखिएकालाई कारबाही त गर्नु पर्यो, यो सरकारबाट आशा त्यही छ।
कारवाही भनेको प्रमाणसहित लिएर मुद्दा अदालतमा मुद्दा हाल्ने हो, यही हो।
पहिला जस्तै केपी लगायतका व्यक्तिहरूलाई जुन धरकपड व्यापारीहरूलाई अझै गरिएको छ, यो हतार भएको थियो।
होइन, यो त गर्न यतिको लागि म्यान्डेट पाएको। अहिले मलाई तपाईँले सोध्नुहुन्छ भने हामी त अलिकति बाहिर बसेर अब त्यसलाई अलिकति करेक्सन बाटोमा लैजाउँ भन्ने मात्रै हो। होइन भने चुनाव जुन भएको छ, यो सब आन्दोलन भएको छ, हिजोकोलाई यिनीहरू सबैको पत्ता साफ गर भनेर भएको हो।
जे हुनु थियो यो हुनै पर्ने थियो।
हो, गर्नै पर्छ यो म्यान्डेट बाहेक अहिले बरु देश विकास छोड, हामी आफ्नो कम गरेर खान्छौँ, यो बदमासहरूलाई ठिक पार भन्नेमा गएको हो नि यो फेरि। तर हामी के बाहिरबाट भन्छौँ भने त्यो हो होला, आन्दोलनको एउटा स्पिरिट हुन्छ। राजाले पैसा स्विजरल्यान्डमा लुकाएको छ, कहाँ लुकाएको छ, पम्फादेवी के के भन्दै भन्दै वीरेन्द्रले ढालेको होइन त 47 साल। हेर्दा त्यो त राजनीति आन्दोलनमा त्यही एमाले र माले महाकाली सन्धि के अरे यो तपाईँको महाकाली सन्धि हुनुभन्दा अगाडि अदालतले मनमोहन अधिकारीले संसद भङ्ग गरेकोलाई बदर गरिदिएको हो नि।
हो
त्यसको विरुद्धमा एमाले कस्तो गरेको थिए, पल्टिन्छ कि भने जस्तो होइन। अब भ्रष्टाचारको त्यही बेलामा यस्तो भ्रष्टाचारको चरम भइसकेको थियो कि 59-60मा वीरेन्द्रको पछि ज्ञानेन्द्रले चाहिँ शाही आयोग बनाएको होइन, भ्रष्टाचार यस्तै सम्पत्ति आयोग जस्तै कारवाही गरेको हो नि।
हो हो
9-9 महिना प्रकाश मानसिंह शेरबहादुरले जेलै खाएका, ऊ त ठहर गरेको, उनीहरूको कसुर ठहर भएको थियो, अदालतले गरेको थियो। भोलि पछि चाहिँ नि सर्वोच्च अदालतले त्यसलाई चाहिँ गैर संवैधानिक खारिज गरिदिएको हुनाले यिनीहरू सबै त्यो चार्जबाट पनि मुक्त भएका, सजाय मुक्त मात्र होइन, एक्सपन्जमेन्ट भयो कि पुरै कुरा काम गरेर जिरो भयो सबै होइन। यस्तो हो नि कुरा। अब परिस्थिति त्यस्तो हुन्छ, स्थिति राजनीतिको राजनीति खेले यस्तो हो। त्यसो म अहिले अझै अगाडि के भन्छु, ठिक छ राजनीति गर्नुहोस् खेल्नुहोस् होइन, हिजोको सबैलाई कारबाही पनि गर्नुपर्छ, गर्ने हो। तर पुरै फोर्स त्यहाँ लगाउनु भयो भने अब विकास, सहभागिता, जनतालाई कन्भिन्स गर्ने। अब जनतासित साँच्चै भन्नुहुन्छ अहिले जनतासित कुनै नेतासित जनताको सम्पर्कै छैन। इतिहासमा मैले यस्तो देखिनँ कि आफ्नो गुनासो भन्ने जान्ने ठाउँै छैन, कर्मचारीको पनि छैन। कसैले एउटा एसएमएस लेख्दो अब रडाको भयो भनेपछि सम्पर्क छैन भने बुझिन्छ नि
म त राजदूतहरू राजनीतिक नियुक्तिमा अहिले अब कुनै किसिमको बार्गेनिङ छैन, पहिला थियो भन्ने देखाएको, जस्तै बालेन शाहले स्टेटस लेख्नु प्रधानमन्त्रीको हैसियतमा
होइन। यस्तो छ त्यो त अब त्यो कुरा केही कुरै भएन। हाम्रो सामाजिक प्राणी हो, हामी चाहिँ त एउटा मात्रै जिम्मेवारी छैन कि
पहिला त लेनदेनका कुरा करोडौँ बुझाउनु पर्ने कुरा राजदूत हुँदाखेरि भन्ने थियो नि।
त्यो त दलकै मान्छेलाई दिने हो नि, दलकै मान्छेले दिने हो, दलकै दल चलाउनु चाहियो नि। अहिले दल चलाउने खासै त्यो यसमा पैसा उठाउला भन्ने गरिको त आन्दोलनै भएको छैन नि। त्यसैको विरुद्धमा आन्दोलन भयो, पछि बिग्रेला नबिग्रेला हामी पर्खौँ। अहिले राजनीति त न शिक्षक हुन्छ न कर्मचारी हुन्छ न अब राजदूत हुन्छ। त्यो त कन्डिसन राजनीतिमा लागेको मान्छे, राजनीतिक सक्रिय भएको मान्छेले त आफूलाई पनि गरेन होला अहिले यो बेला यस्तो। तर त्यो पद जागिर होइन भन्छु म अझै पनि। अब यहाँ प्रश्न त उठाइहाल्नु भएन, राजदूत कुनै जागिर होइन, सिइओ होइन कि।
तर यहाँ मर्यादै गर्छ नि त, पैसा किन गर्छ?
अब खाएको छैन, तलब बेसरी छ नि त। यहाँ नेपाली अन्तर्राष्ट्रिय तलब खान पाइन्छ नि फेरि होइन, त्यहाँ अन्तर्राष्ट्रिय तलब नेपाली भएर खान पाएपछि काम केही गर्नु छैन फेरि। तपाईँ राजदूतले केही काम गरेको देख्नु भएको छ कहीँ?
हो।
त्यो भिसा त काठमाडौँबाट एप्लाई गर्दै भइहाल्यो, पासपोर्ट यहीँबाट दिइहाल्यो, पासपोर्ट। तपाईँले कुनै राजदूतावास किन चाहियो अहिले? अनलाइनको जमानामा अफिस किन चाहियो, फिजिकल अफिस? त्यत्र अब भाडा तिरेर किन चाहियो? त्यत्र धेरै कर्मचारी किन चाहियो? सबैले खानको लागि राज्यबाट, यो गरिब देशबाट कसरी हुन्छ दोहन गर्नको लागि सबै यो सिर्जना गरिएका थिए कि सबै चिज। भारत भनौँ न, भारतको राजदूत धेरै महत्त्वपूर्ण राजदूत, अमेरिकाको राजदूत, भारत र चिनको। अब यिनीहरू त्यहाँको प्रधानमन्त्री विदेश मन्त्रीलाई भेट्नलाई त तपाईँले कैयौँ दिन लाग्छ, ओहदाको प्रमाणपत्र पेस गर्न एक एक वर्ष लाग्छ। यहाँ जस्तो काम छैन, आज नियुक्ति हो भोलि चाहिँ ओहदाको प्रमाणपत्र लिन्छ नि। अरू देशमा त्यसो गर्दैन, त्यस्तो त्यो तपाईँ सम्भवै छैन। अनि राजदूत के गर्ने? राजदूत भएछ त्यहाँ विदेश मन्त्रीसित भेट छैन, प्रधानमन्त्री कुरै छोड्नुहोस्। हाम्रा परराष्ट्र मन्त्री गएर तिन तिन चार चारचोटि गएर 15-20 दिन बसेर त विदेश मन्त्री प्रधानमन्त्रीलाई भेट्न नपाएको त हामीलाई सुनेकै देखेकै हो।
देखेकै छ।
तपाईँको के हैसियत, किन बसेको त त्यो राजदूतावास त्यहाँ? भनेपछि यिनीहरूलाई नियुक्ति दिन, बजे खाना, त्यहाँ समय कटाउन, कोही 75 वर्षका थिए वृद्ध निलाम्बर आचार्य जस्तो मान्छेहरू
हो थिए।
किन गएको तपाईँ? कोही मन्त्री भएका मान्छे गएका छन्, कोही मुख्य सचिव भएका मान्छे गएका छन्, जसलाई पनि पठाए हुन्छ भने त्यो राजदूतावास किन चाहियो पद भन्ने कुरा। अब अहिले के छ, अहिले फेरि त्यस्तै छ। अरू देशले कतिपय कुरा के हुन्छ, राजदूत भनेको एउटा इन्स्टिट्युसन मेमोरी पनि हो कि।
यो काम गर्ने भनेको काम गर्ने मान्छेले मात्र अनुभव हुन्छ। हेर्नुहोस्, त्यो जो पाइ त्यही त्यो ठाउँमा जो पाइराख्दा पनि काम गर्छ भन्ने त्यो चाहिँ नसोचौँ, किनभने काम जहिले पनि अनुभवले गर्छ र उसको काम गर्ने शैली उसको क्रिएटिभ हुनुपर्छ।
अब यतापट्टि हेर्दा नि यो सरकारमा भएका मन्त्रीहरू अब्बल भनेका छन्, गृहमन्त्री पनि आउनुभयो, अब करिब रिक्त पद पुनर्स्थापना भयो। अब यहाँ अर्थमन्त्री डाक्टर वाग्लेलाई गम्भीर आरोप लागिरहेको छ, उहाँलाई राजनीतिक द्रोहको मुद्दै लाउनुपर्छ, जस्तै यो बिवाइडी प्रकरणका कुरा आए, करको दर रेटका कुरा आए, तपाईँले के बुझ्नुभयो यो डाक्टर वाग्लेले के गरे?
होइन, बाहिर चर्चा छ, अब यसलाई एक किसिमको बाहिर चर्चा छ भने अब हिजो दुईवटा मन्त्री त्यस्तै कारणले पद छोड्नु परेको हो नि त, होइन, परेको हो नि।
वाग्लेले पनि छोड्नु पर्यो।
फेरि सफाइ पाए, फेरि आए। कहिलेकाहीँ कुरा कस्तो हुन्छ भने तपाईँ हामीले बाहिर जुन कुराहरू टेक्निकल कुरा धेरै कुराहरू नबुझिकन एउटा चाहिँ मिडियाको ट्रायल अब विरोधी विपक्षीहरूको कारणले पनि आइरहेको हुन्छ। कति कुरा त्यही अन्जानमा त्रुटि पनि भएको हुनसक्छ, कुनै जान जानमा त्रुटि पनि हुन्छ,
उनले अहिले पनि भनिरहेको छन् समितिमा गएर म विरुद्ध चाहिँ सङ्गठित रूपमा अफवाह फैलाउने काम भइरहेको हो भन्ने कुरा गरिरहेछन्।
भइहाल्छ नि।
त्यो हुन्छ।
अफवाह फैलाउने काम त तपाईँको राजनीति अफवाहको भरमै प्रतिस्थापन गरेको समाज त हो नि हामी। राजनीति भने चाहिँ धरको समाज राजनीति भनेको त यस्तै अफवाह फैलाउने, यसो गर्ने यसो नगरिकन विरोधीलाई ढाल्ने नगरिकन त राजनीति हुँदै हुँदैन त भन्दैछ त हर्क साम्पाङ अहिलेको विपक्षीका नेता। विपक्षीहरू सबैलाई उसलाई आदर्श बनाए जस्तो गरेर हिँडेको छन्, किनभने उदण्ड गराउनु छ, आफू पो अघि सर्ने हो भने कतिपय कुरा विपक्षी दलका अरू यत्र सांसदहरू छन्, उनीहरूको अधिकारको संसदीय परम्पराको जब हिजोदेखि यिनीहरू झन् 3-3 4-4 दशक संसदीय अभ्यास गरेकोहरूले त्यो संसदीय परम्पराको त्यसलाई नियमावती गर्ने हो नि, सरकारको विरुद्धमा मात्रै बसेको होइन नि विपक्षी भने। नियमावती कसले गर्नु, अर्को सांसदले गर्नुपर्ने हो नि। पद्धति मिलेन, यो मिलेन, यो मिलेन, चेक एन्ड ब्यालेन्स। अब मेरो विपक्षी हो भने पनि जे पनि ठिक, सत्तापक्षी हो भने जे पनि गलत भन्ने गयो भने त्यो लोकतन्त्रको के काम भयो, संसदको के काम भयो भन्ने कुरा क्या हामी त बाहिरबाट गुण दोषको आधारमा भन्छौँ। अब तपाईँले जुन स्वर्णिम कुरा गर्नुभयो, अर्थमन्त्रीलाई त क्वेसन त अर्थमन्त्रीले बजेट दिएको त्यो अगाडि पछाडि यस्तो घटना भइरहेछ भने अर्थमन्त्रीले त चित्तबुद्ध जवाब त दिनु पर्यो
तर सोनी त्यो त उहाँबाट त ठुलो आशा छ नि त उहाँले विश्वको यो आश।
होइन। यो कुरा छोडिदिनुहोस्, अहिले आशा छ, आशा केही बिग्रेको छैन, त्यो घटना के हो भन्ने कुराको तपाईँलाई शङ्का लाग्यो भन्दामा उसले चाहिँ सबैको शङ्का निवारण गर्दा हिँड्ने कुरा त भएन नि। तपाईँको मनमा के के खेलेछ खेलेछ होइन, त्यो कस्तो बुझेर गर्न सक्छ, त्यसरी कुन देश चल्छ र? एउटा एक्सन भयो, त्यो एक्सनमा गल्ती कसरी भएछ केही छ भने त्यो गल्ती केही छ भने त्यो कुराको कुरा बाहिर आओस् भन्ने न हो, बाहिर आओस्। अब त्यत्तिकै चाहिँ नि रोसौँ भनौँ न, अस्ति हल्ला गऱ्यो के गर्यो के गर्यो, सुदन के अरे गुरुङलाई केही समय बाहिर भयो, फेरि आए, होइन रहेछ भनेर आए। यही कुराहरू कतिपय यही कुराहरू चाहिँ नि अब एउटा त नजिर बसिसक्यो नि, यो सरकारलाई कस्तो स्वच्छ हुन्छु सफा बस्छु भन्दाखेरि यसलाई चाहिँ धेरै हान्छन् के। सेतो लुगा लगाउनु भएको छ भने अरू मर्कीले लुगा लगाउनुपर्छ, फोहोर पनि देखिन, सेतो लुगा पनि सानो दाग पनि तपाईँले ठ्याक्कै परबाट देखिनु हुनाले त्यो सेतो लुगा लगाउने जो कुरा गर्छ नि तिनीहरूलाई चाहिँ धेरै धेरै गाह्रै छ, गाह्रै हुन्छ, बुझ्नु भएन, धेरै गाह्रो हुन्छ। तपाईँको यो हाम्रो घरमा हिन्दू परम्परामा घरमा आफ्नो निकटको बुवा आमा कोही बित्यो भने हामी एक वर्ष सेतो लुगा लाउँछ नि। कारण के हो? सेतो लुगा लाउँदाखेरि तपाईँ सतर्क भएर हिँड्नुहोस् है, छुने मामला, खाने मामला यताउता जसले पनि तपाईँलाई देखिरहन्छ र तपाईँ पद्धति अनुसार हिँड्नु भएको छ हिँड्नु भएको छैन भन्ने निगरानीमा बसिरहनुहुन्छ भने हो कि त्यो सेतो लुगा भने, बुझ्नु भएन हो। अहिले सरकार सेतो लुगा लगाएर खोजिरहेको, स्वच्छता गर्छु के गर्छु के गर्छु, हिजो गल्ती गरेर ठिक गर्छु भन्दाखेरि क्वेसन त उठिहाल्छ। हेर्नुहोस्, सानो कुरालाई पनि ठुल्ठुलो बनाइहाल्छन्। त्यसै कारण यो जति जो तपाईँको जुन कर अथवा भन्सारको कारणले यो समस्या यो देखा पऱ्यो भने शङ्का कसैले गर्छ भने निवारण त गर्नु पर्यो।
अब यतापट्टि राष्ट्र सभापति रवि लामिछाने भारत गएर आउनुभयो, ठुलो सम्मान पाउनुभयो, जग्गा यो सीमा मिचिएका कुरा चर्चा भए, बालेन्द्र शाह जसै पनि यसको प्रमाण चाहिन्छ भनेर चाहिँ संसदमा अपलोड जारी नै छ। यसको छोटोमा भनिदिनुहोस् न त, यो कुरा बिचमा परराष्ट्र मन्त्री गएर पनि एउटा आधिकारिक कुरा लिएर आइरहनु भएको छ, तर अझै संसदमा यो चाहिँ किचलो छ, यो भइरहने हो संसदको किचलो काम अथवा यो सीमाले अलिकति विवाद बढी ल्याएको हो?
केही पनि छैन त्यो कुरा, के कसो भने त्यो व्याख्या पनि भइसक्यो, परराष्ट्रबाट व्याख्या पनि भइसक्यो। मुख्य तपाईँले देशको 2/3 मान्छेले प्रधानमन्त्री बनाउनु, फेरि अहिलेको प्रधानमन्त्री हिजो जस्तो तपाईँको दलको यताउता लाटरपुटर गरेको प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री सरो हो यो अहिले। आजको इतिहासमा यस्तो थिएन।
कतिपयलाई लाग्ला रासोपाले चुनेको प्रधानमन्त्री होइन यो, रासोपालाई पनि बाध्य पारिएको हो कि यसलाई प्रधानमन्त्री बनाउनु भए ठिक छ, हामी तँलाई भोट हाल्छौँ भनेर हो।
जनता मार्फत गरिएको काम हो।
त्यहाँदेखि यसलाई चाहिँ त्यो हेर्दाखेरि संसदीय हो त चुनावै उयो हो। अब जेसुकै भए पनि मान्नु पऱ्यो नि, तपाईँले मान्नु परेन। सरकारले जनताले मानिसकेको कुराले नि अरू कसैले म मान्दिनँ भन्न मिल्यो र क्वेसन गर्न पाइन्छ भलाद्मी ताराले शालीन तरिकाले भन्नुहोस् न। त्यहाँ त रेकर्डेड छ नि संसदमा, मिडियाले लेखिरहेछ, हामी बोलिरहेछौँ। के कुराको तपाईँले नबोल्दै नभन्दैमा हामी त्यहाँ त संसदले बोलेन भनेर त्यो क्वेसन नउठ्ने हो र?
यो भन्छ नि राष्ट्रपतिको नीतिभन्दा बाहिर जानुभयो प्रधानमन्त्रीज्यू, यस्तो हुन्छ संसदीय व्यवस्थामा पार्टीको एउटा वरिष्ठ नेता भएको हैसियतमा भन्ने पनि छ नि आरोप।
अब त यस्तो सुन्नुहोस्, यो परम्परागत रूपमा तपाईँले यो परम्परा तोड्ने भन्ने किसिमको लाइनमै गएको हो अहिले सरकारहरू। हिजोको कुराको आधारमा तपाईँ टेकेर भन्नुभयो भने सबै कुरा अनौठो अनौठो लाग्छ।
उल्टो छ।
तर यो बुझ्नुहोस् कि परम्परा, यो हिजोको खराब परम्परा मानसिकतामा टेक्ने हो भने हामी हिजोकै मान्छे बन्छौँ भनेर लागेका छन् कि हामी। म पनि भन्छु कि परम्परा तोड्नै पर्छ, अर्को परम्परा कि हिजोको फर्मुला लगाएर सब बिगारिदिने भयो कि। माओवादी जस्तो 10 वर्ष जनयुद्ध 17,000 मान्छे मरेर आएर लुसुक्क टाङमुनि छिर्नाले बिग्रेको होइन, केही परिवर्तन भयो त माओवादी आएर? ए मैले संविधान बनाउनमा मेरो जोड रह्यो, अब मैले प्रदेश बनाएँ, महिलालाई पनि जाने, दलितलाई के भयो के त्यसलाई
मान्छे मरे भने कहाँ 17,000 होइन?
भने भएन। महिला प्रधानमन्त्री भयो अरे, महिला प्रधान न्यायाधीश भयो अरे, के भयो अरे, के भयो, यहीले खानु पुगे पेट बल्छ भनेको। मेरो घरमा अब के थपियो त, मैले त हेर्छु त्यो नि। त्यसको लागि त तपाईँले त्यो संविधान चाहिएको थिएन, बिजुली आयो अरे, 18 घन्टा लोड सेडिङ त आयो, त्यो सङ्घीयताले ल्याएको हो त, त्यो टेक्निकल मान्छेले ल्याएको हो। यसलाई कुनै राजनीतिक व्यवस्था त चाहिँदैन। बाटो चिल्लो भयो अरे राजनीतिक व्यवस्था चाहिन्छ? कुन कुन देशमा बाटो चिल्लो छैन? कुन देशमा राजनीतिक व्यवस्था तपाईँ एउटा मात्र राजनीतिक व्यवस्थाले काम गरेको भन्ने छ र? यो कारण हो कि मैले नबुझेको कुरा के हो भने तपाईँ दिमाग, मान्छेको दिमाग कता कता फुट्नुहुन्छ। रोजगारी त्यसो जेनजीहरू यही हो, जेनजीहरू तपाईँ यस्ता यस्ता कुराहरू उनीहरू प्रभावित हुँदैन, त्यस कारण तपाईँ हामीलाई उटपटाङ लाग्छ कि। जेनजीलाई तपाईँले परम्परा भन्छ, जेनजीलाई के मतलब परम्परा परम्परा डेलिभरी गर भन्छ नि उसले, अहिले यो चाहियो भन्छ नि, के को परम्परा? कानुन छैन, मलाई थाहा छैन, दुई तिन दिएर पठाएको छु, कानुन बनाएर हुल सबैलाई भित्र हुलले हुल बनाएको छ नि त, प्रक्रिया गर।
प्रक्रियागत रूपमा।
ए यो पहिला कानुन थिएन, त्यसमा नि चोर डाकालाई छोडो भने त होइन नि, मान्दैन नि, त्यसको लागि चुनाव भयो हो। यस कारणले यसले के सोच्छ भने कसरी हुन्छ यी नयाँ दलहरूलाई पनि पुरानो पुरानो ढङ्गमा छिराइदिउँ, छिराएपछि त्यही लुटपुटेर फेरि हामी जस्तै हुन्छ भने आनन्द भयो हामीलाई भने हो के हो। र मलाई त के लाग्छ, हरेक परम्परा तोडिँदैछ कि। र हिजोको फर्मुला, हिजोको आधार, हिजोको ground rule game, rule of game कामै लाग्दैन। जस्तो तपाईँ एआईको जमानामा तपाईँ हिजो केही काम लाग्न छोडिसक्यो, कम्प्युटरहरू मोबाइलहरूमा स्मार्टफोन आउँदा हिजोको कामै लाग्न छोड्छ, त्यो डम फोन आवाज मात्रै सुन्नेलाई मात्रै काम लाग्यो। कम्प्युटर त्यस्तै त्यस्तै अपडेट र सुपर कम्प्युटर भइसक्यो, हिजो कम्प्युटर काम छैन। अब अहिले बजारमा तपाईँ पुरानो कम्प्युटर चल्छ कि चल्दैन, 1000 पनि पाइन्छ होइन। ए मोबाइल लिनुभयो 4 लाखसम्मको आइफोनमा छ होइन, अब यो लिनुभयो 1000 रुपियाँको मोबाइल पाइन्छ, चाइनिज काम गर्छ, त्यसले तपाईँले बोल्नु कुरा गर्न मिलिहाल्छ, झन् धेरै 2 दिन 3 दिन 4 दिन ब्याट्री टिक्छ भने के हिजो यसमा जाने, हिजोमा नजा भने यो हिजोको कुरा मान्ने पक्षमा हिजोको तपाईँले योगदान गर्यो, बलिदान गर्यो, के गर्यो के गर्यो, ए त्यस्तो भए त्यो मान्दैन अहिलेको जेनजी।
जेल गए अनेक
हरेक काम गर्छ गर्दैन, मुसा मार्छ कि मार्दैन, बिरालो कालो रातो सेतो गोरो हेरा छैन, हेर्ने मतलबै छैन, त्यस्तै गर्नको लागि पठाएको सरकारमा।
काम गर्ने हो।
यसले काम गरेन भने के हुन्छ भने पुरानो आउँछ भने हिजो जस्तो राजनीतिक आन्दोलन भएको होइन। के बुझ्नुहोस् भने राजनीतिक सिद्धान्त, आस्था, सङ्गठन सबै गरेर भएको होइन नि, यो फुत्तै भएको हो नि। त्यसको लागि ग्राउन्ड के बनाउनु हो भने तपाईँले एकदम खरिएको चैतको जस्तो एकदम खरिएको सुक्खा बनाइदिनु भयो जङ्गललाई त, सानो काठी हाल्दाखेरि आगो लाग्यो नि, भएको के थियो? सानो काठी के थियो भने त सोसियल मिडिया बन्द गर्नुभयो, बहाना दिनुभयो, असन्तुष्टि थियो नै। अनि किन त्यो असन्तुष्टिको बिचमा आक्रोशको बिचमा अन्तिममा काठी बाल्नेलाई बालिदिनु, साँच्चै नै बोल्यो।
माध्यम त दियो
फेरि तपाईँ सत्ता मात्रै गुल्टेन कि त्यत्रो संरचनामै गयो, तपाईँहरूको अस्तित्व सदाको लागि राजनीतिक अस्तित्व समाप्त भयो, सदाको लागि समाप्त भयो।
सदाकै लागि है।
बुढाहरूको तपाईँ बुढाहरू मैले त्यतिखेर भनेको थिएँ, 4 वर्षदेखि भन्दैछु प्लिज तपाईँ बुझ्यो, तपाईँहरूले दुःख पाउनु भएको छ, योगदान गर्नुभएको छ, देशलाई यहाँसम्म ल्याउनु भएको छ, छोड्नुहोस् अब यो सत्ता र आफ्नो युवालाई हात दिनु र उसलाई गाइड गर्नुहोस् भनेको भए यो युवाहरू उता भड्केर उता जाँदैन थियो कि। अब सबैलाई रिस चाहिँ उठिरहेको छ नि। अनि त्यो घाँस हुलमुलमा चाहिँ सबैले आफ्नो रिस फेरे भन्दाखेरि कसलाई यसलाई यसलाई आरोप लगाए होइन। तर राजसभाको त सभापति भित्र त जेलभित्र त कहाँबाट उसले गर्छ? कहाँ त्यस्तो सङ्गठित छ, बन्दुक चलाउन आउने गोली चलाउन आउने मान्छे छ त्यहाँ
उसले गर्दा यो सारा भयो भन्छन् त्यहाँ फेरि कैदी निक्ले।
भन्छ। अब होइन, कस्तोसम्म भ्रम गर्नलाई रिस छ, हरेक युवामा रिस छ। यो उसले होइन, हरेक युवामा आगो लगाउनु पर्छ भन्ने म छ कि हरेक हाम्रै घरभित्र छ। हजुरबाको कुरा नातिले मान्दैन, बाबुआमाको कुरा नाति नातिनीले मान्दैन। तर नाता भएर हामी आखिर सबै मिलेर बस्यो भने घर चल्दैन भनेर मिलेका हुन् नि। तपाईँले अलिक कडा गरिदिनु, छोराछोरी छोडेर हिँडिन्छ घर अहिले पनि भने देश चल्छ त्यसरी? तपाईँको पार्टी त्यसरी चलाउँदै हुनुहुन्छ, छोडेर जान सकेन ती बिचराहरू। जो गए 41 जना सांसद छ नि राजसभाको, तिनीहरू पार्टीबाट बसेका हिजो चाहिँ लागेर झन्डा बोकेर हिँड्नेहरू गएको होइन राजसभामा 41 जना सांसद भए त। तपाईँले भित्र आफ्नो कुरा पाल्न सक्नु भएन, पाल्न आफ्नो छोराछोरीले गरेर हिँडिदिन्छ नि त।
यता पीडितले न्याय पाउने कुरा छुट्टै छ, अब सहकारी पीडितको कुरा, रवि लामिछानेको कुरा जोडिन्छ। अब अहिले हिजो पनि पर्सा जिल्लाबाट उहाँको सङ्घर्ष मुद्दा फिर्ता भइसकेपछि प्रायः क्लिन चिट हुने अवस्थामा रवि लामिछाने पुगेको छ। यो चाहिँ कस्तो राजनीति हो फेरि?
हेर्नुहोस्, यो सहकारीको सब राजनीति हिजो यही बहानामा 86 अरब सहकारीको जुन छ नि 87 अरब सबै पचाउनपट्टि पुराना दलहरू लागेका थिए, यसैमा फसाइदिने।
यो 87 अरब अझ।
अब त्यो फौजदारी हुन्छ, फौजदारीमा जेल जाने हो, छँदै छैन, उसले लिएकै छैन, उसैलाई सब चार्ज लगाइदिने कि यो दाउ थियो। त्यो गरेर राजनीति देख्यो, उसको विकल्पमा पनि राजनीति युवाहरू जाँदैछन्। परिस्थिति त्यो छ त्यो छ भएपछि त्यही एउटै उनीहरूले बुझे कि रवि लामिछाने जस्ताहरूलाई ठिक ठाउँमा राखिदियो भने हामी अकण्टक शासन गर्छौँ। मिसफायर गर्यो, हो त्यही कारणले भएको यत्रो आन्दोलन।
खासमा त प्रतिशोध थियो होइन?
प्रतिशोध निषेध पनि थियो, त्यो मात्र थिएन, राजालाई निषेध गरेको थियो हरेक ठाउँमा, बोल्नै नहुने भयो राजाले, सम्झाउनै नहुने भयो, नागरिक भएर सम्झाउनु किन पाइन्न? राजाले के भनेको थियो चुनाव अगाडि, तपाईँहरू सबै मिलेर गरेन भने चुनावले निकासा दिन्न, अब हेर्नुहोस् संसदै चल्दैन, यो व्यवस्था टिक्ला त अब
हो वास्तवमा व्यवस्थामा प्रश्न भइसक्यो यहाँ।
भइसक्यो नि। टिक्नु चाहिँ कसले भने यसलाई ल्याएकै होइन, यो बालेन रविहरू यिनीहरूलाई माया हुन्छ यसको। लोकतन्त्र चाहिन्छ, व्यवस्था चाहिन्छ, तर त्यो हिजोको तपाईँले भनेको लोकतन्त्र संहिताले काम लागेन भने यसलाई काठ थापेर बस्ने त उहाँहरू होइन, काठ थाप्ने त तिमीहरू हुनुपर्ने। तिमीहरू त सिल्टीमुर खाइसक्यौ, खै जानै भएको छैन। यत्रो लडाकु त बोलेको छ, हेर्नु कहाँ गए प्रचण्ड अहिले, शेरबहादुर कहाँ गए, कहाँ गए चाहिँ ओली, कहाँ गए त्यसपछिका नेताहरू भए विष्णु पौडेल के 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 भन्थ्यौँ नि हामी, काङ्ग्रेसका चाहिँ ढाका शशाङ्क कोइराला के शेखर कहाँ कहाँ आएर त भन्नु त अहिले त तपाईँको ए भाइ संसदमा गएर भन्दैमा सुतिहाल्नु बेहोस हुनुपर्छ र? मिडिया छ नि यत्रो, लेख्न सक्नुहुन्न, कसरी हराउँदो रहेछ, कोलाप्स भयो कि तपाईँलाई अहिले पनि के छ भने फ्याट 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 त गर्छ नि बेहोसमा पनि। अब त्यो भइसक्यो, अब यता सरकारले चलाउन सकेन, सरकार पनि हिजोकै कुरामा लुटपुट्यो, पोस्टमार्टम चियान खन्नेमा लुटपुट्यो भने त जनताले त फेरि पायो के भन्ने प्रश्न उठ्छ कि फेरि। यत्रो गरेर जनताले पायो के? तपाईँले भन्नु न्याय भने मरे त मरिहाल्यो, अब सरकारले के गर्ने मर्नेलाई? मर्नेको घरमा कम्पेन्सेसन दिएको छ कति लाख, 10 लाख 20 लाख रोजगारी शहीद घोषणा। अब घटना नहुँदाखेरि मर्न नदिनु पर्ने हो, मरिसकेपछि गर्ने के छ अब भन्नुहोस् त। अब त्यो न्याय भनेको के भने जसले गोली हानेर गरेको छ त्यसलाई चाहिँ नि कानुनको कटघरामा ल्याउनुहोस् भने त्यो त छानबिन गर्दैछ, अझै पनि त्यो गाह्रै त गाह्रै छ, गाह्रै देखियो त रोकिएको छ। त्यसले गर्दाखेरि म के भन्दैछु, यो मान्छेले फेरि कतिपय कुरा के भन्छ, युवाहरू नेपालमा बस्ने कि नबस्ने भन्ने क्वेसन हिजो थियो नि, अहिले बस्नुपर्छ भन्ने केही देखा परिरहेको छैन, बुझ्नु भएन? सरकारले यो गर्छु यो गर्छु यो गर्छु भने पनि सरकारको कार्यक्षमता नेता फेरेर आउने होइन नि। हाम्रो ब्युरोक्रेसीको जे क्षमता त्योभन्दा बढी हुँदै उहाँलाई छैन। जे स्रोत छ, जे संयन्त्र छ, जस्तो कानुन संविधान छ, त्यति हो नि।
त्यसलाई अलिकति तपाईँले इन्करेज गर्नुभयो, सुविधा थपिदिनु भयो होइन, अलिक कानुन नियमलाई सजिलो बनाइदिनु भयो राजनीति बसबाट, र सहकार्य गर्नुभयो भने राजनीति ब्युरोक्रेसी र जनताको बिचमा एकदम सहकार्य भए मात्रै यो अगाडि जान्छ, नत्र भने अब यस्तै यस्तै हिजो हिजो काम त अब के छ यो जिन्दगी कटाउन, यस्तै यस्तै गरेर पनि कट्छ।
त्यही देखियो।
देखिने सम्भावना भयो भने अलि अब के हुन्छ त त्यसपछि राजनीति रूपमा यही स्थिर त रहन्न। राजनीति हिजोको पनि नआउने आजको पनि नचल्ने पनि हुन्छ कि अब राजनीति? एकछिन कल्पना गर्नुहोस्, हिजोको पनि नआउने सम्भवै छैन होइन। यो यस्तो किसिमको आन्दोलन भएर रूप दियो कि यो सम्भवै छैन। तपाईँ नलाग्नुहोस्, तपाईँले त्यो बाटो हो भने त्यो हुनु हुन्न। अब आजकोले नसक्ने हुन्छ कि?
ठिक छ, अब हेर्दै जाउँ। हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।